जब भूपेन्द्रले भुन्टीमाथि अन्याय गर्छन् तब तब सुकुमाया आइपुग्छन्। हो दर्शकबिन, अहिले पनि त्यस्तै भएको छ। जब भुन्टीलाई घरबाट निकाल्न लागेका थिए भूपेन्द्रले, जसरी हुन्छ तेरो दाइसँग पैसा आजको आजै मगा, होइन भनेपछि त घरबाट लिएर जान सक्छेस् भनेर भन्दाखेरि एक्कासी सुकुमाया आइपुगेका छन्। जब सुकुमाया आएर त्यहाँ भूपेन्द्रको मुखमा पैसाको बिटाले हानेका छन्। यो देखिसकेपछि भूपेन्द्र भने धेरै डराएका छन्। जब भुन्टीमाथि अन्याय र भूपेन्द्रले धेरै हेला अपहेलना गर्छन्, त्यसै बेलामा जहाँबाट भए पनि सुकुमाया आइपुगेका हुन्छन्। हो दर्शकबिन, जब टोकरीलाई फोन गरेर जसरी हुन्छ आजको आजै मलाई पैसा चाहियो, तिम्रो जस्तो गरिबको सन्तानहरूले मेरो पैसा चलाउन सुहाउँदैन भनेर भनिसकेपछि उता टोकरीले फोन गरेर सुकुमायालाई भनेर सुकुमाया लिएर आएका थिए। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीले भनेको कुरा बुझ्दै नबुझेर र भुन्टीलाई केही पनि कुराहरूको विश्वास नगरिकन एकोहोरो मलाई पैसा आजको आजै चाहियो मात्रै भनेर भुन्टीलाई भनिरहेका थिए। हो दर्शकबिन, जति जति भुन्टीले भन्दा पनि भुन्टीमाथि विश्वास गरेका थिएनन् र भुन्टीले भनिरहेका थिए बारम्बार, दाइ उनी पैसा छैन, दाइले आजको आजै कहाँबाट पैसा दिने, दाइ उनी पैसा भएको भए मैले मेरो गहना बेचेर आमालाई उपचार गर्नुपर्ने थिएन, त्यस कारणले गर्दाखेरि दाइले बिस्तारै पैसा दिनुहुन्छ भनेर भन्दा पनि भूपेन्द्रले भुन्टीको कुरा सुन्दै नसुनिकन एकोहोरो मलाई आजको आजै पैसा चाहिन्छ भन्दै थर्काइरहेका थिए। र तिम्रो जस्तो गरिबको सन्तानसँग मैले सम्बन्ध गाँस्नु नै मेरो गलत हो, तिमीहरूको र मेरो लेभल मिल्दैन भन्दै भुन्टीलाई थर्काएका थिए। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरा फिक्स भइसकेको छ र अब चाँडै नै विवाह गरेर भूमिकालाई अस्ट्रेलिया लिएर जानुपर्छ भन्ने कुरा चलिरहेको छ। भूमिकालाई हेर्न आएको केटासँग सबै कुराहरू बताएर, सबै कुराहरू एक अर्काको कुराहरू भनेर विवाह गर्ने कुरा चल्यो, तयारी भएको छ। जबकि भूमिकाको सबै हल्ला केटाले सुनिसकेका थिए र सबै कुरा थाहा पाउँदा भने केटाले केही छैन, मैले पनि कहीँ अर्को केटीसँग लभ पारेर छोडेको थिएँ भन्दै दुवैजनाले अब विवाह गर्ने कुरा चलेको छ। यता भने भुन्टीलाई बारम्बार टर्चर दिइरहेका छन् भूपेन्द्रले, मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तिमीले घर छोडेर जान सक्छौ र तिम्रो दाइलाई फोन गरेर छिटोभन्दा छिटो तिम्रो दाइलाई फोन गरेर आजको आजै पैसा लिएर जानुहोस् भनेर लिएर आइज भनेर भन्, होइन भनेपछि तिमीलाई मैले आजको आजै घरबाट निकालिदिन्छु, तिमी जस्तो मलाई चाहिएको छैन भन्दै भूपेन्द्रलाई थर्काइरहेका छन्। भुन्टीले भने आँखाभरि आँसु पार्दै अब आजको आजै मेरो दाइले पैसा कहाँबाट लिएर आउनुहुन्छ, तपाईँलाई थाहा छ त आजको आजै पैसा लिएर आउन कति गाह्रो छ भने जस्तो छ, के पैसा दाइले गोजामा राख्नुभएको छ र भन्दै भूपेन्द्रलाई सम्झाएका छन्। तैपनि भूपेन्द्रले मानेका छैनन्, मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तिमीले घर छोडेर जान सक्छौ भन्दै थर्काएका छन्। हो दर्शकबिन, भुन्टीले अनेक कुराहरू भनेर सम्झाउन खोज्दा पनि भूपेन्द्रले नमानेर मलाई आजको आजै पैसा चाहिन्छ भन्दै धेरै थर्काएका छन्। र जब भुन्टीले पैसा छैन अब कहाँबाट पैसा ल्याउने भनेर भन्दाखेरि तिम्रो जस्तो सन्तानले मसँग सम्बन्ध गाँस्नु नै गलत हो भनेर भुन्टीलाई घरबाट निकाल्न खोज्ने बेलामा एक्कासी सुकुमाया आइपुगेका छन्। जब सुकुमाया आएर पैसाको बिटाले मुखमा हानिसकेपछि भूपेन्द्र भने धेरै डराएका छन् र भुन्टीलाई सुकुमाया लिएर जान खोज्ने बेलामा भूपेन्द्रले हात जोडेर माफी माग्दै यस्तो नगर्नु भुन्टी, अब यस्तो नगर, तिमी नजाऊ न, अबदेखि म यस्तो कहिले पनि गर्दैन भन्दै माफी मागिराखेका छन्। बिचरा भुन्टी भूपेन्द्रसँग हात जोडेर माफी माग्दा समेत पनि भूपेन्द्रले मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि तिमी घरबाट निक्लेर जान सक्छौ भनिसकेपछि आँखाभरि आँसु पार्दै ठिकै छ, त्यसो हो भने तपाईँले मलाई डिभोर्स दिनुहोस् भन्न पुगेका छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूपेन्द्र भने एकछिन अकमक्क परेका हुन्छन् र त्यसै बेलामा एक्कासी सुकुमायाले पैसाको भिटोले भूपेन्द्रको मुखमा हानिसकेपछि भूपेन्द्र भने धेरै तर्सिएका छन्। जब सुकुमाया आइसकेपछि भुन्टी भने आत्तिँदै भनेका छन्, मितेनीज्यू अब म यो मान्छेसँग एकछिन पनि बस्न सक्दैन, यो मान्छेले मलाई अतिभन्दा अति गर्यो र यो मान्छेसँग मैले कतिचोटि माफी मागेँ र दाइले आजको आजै पैसा कहाँबाट लिएर आउने, दाइसँग पैसा छैन, पछि कमाएर तिर्नुहुन्छ भन्दा पनि यो मान्छेले मलाई घरबाट निक्लेर जा भनिसकेपछि अब म यहाँ एकछिन पनि बस्न सक्दैन र यो मान्छेसँग अब म डिभोर्स गरेर बस्छु भनिसकेपछि भूपेन्द्र भने धेरै तर्सिएका छन् र भूपेन्द्रले फेरि हात जोडेर माफी मागेका छन् भुन्टीसँग। तर भुन्टीले भने अब म मान्नेवाला छैन, तपाईँले जतिसुकै जे भने पनि तपाईँले बारम्बार म माथि अन्याय र अत्याचार गर्दै तपाईँले एकचोटि होइन दुईचोटि होइन बारम्बार गल्ती गरेर तपाईँले माफी मागेर तपाईँलाई मैले माफी दिएकै थिएँ, तर तपाईँलाई अब भने माफी दिन म सक्दैन, अब तपाईँलाई मैले माफी दिन सक्दैन र अब तपाईँलाई चाहिएको भनेको मबाट अलग हुने होइन, म गरिबको छोरी भए र गरिबको सन्तान भइसकेपछि तपाईँले गरिबसँग किन सम्बन्ध राखिरहनुहुन्छ, तपाईँलाई अब म डिभोर्स दिन्छु र तपाईँलाई म डिभोर्सको कागज घरमा पठाइदिन्छु, म भने अहिले मितिनीज्यूसँग जान्छु भनिसकेपछि भूपेन्द्रले भुन्टीको खुट्टा छोपेर माफी मागेका छन्। भुन्टु अबदेखि यस्तो हुँदैन, मैले तिमीलाई रिसको बेलामा भनेको हो र रिसको आवेगमा आएर मैले यति भनेको हो, अबदेखि म यस्तो भन्दैन, एकचोटिलाई फेरि माफी देऊ भनेर भनिसकेपछि सुकुमायाले भनेका छन्, तँ असतीलाई अब माफी दिने लायकका छैनस्, तैँले एकचोटि होइन दुईचोटि होइन बारम्बार मितिनीज्यूलाई धेरै तनाव र दुःख दिइरहिस्, तेरो यो ठुलो घरमा मेरो मितिनीज्यू अट्न सक्नु भएन, अबदेखि म मितिनीज्यूलाई लिएर जान्छु, तँ एक्लै बस र तँलाई कानुनी कारबाही नगरी छोड्दैन भनेर भनिसकेपछि भूपेन्द्रले यस्तो नभन्नु मितिनीज्यू, मैले आइन्दादेखि अब यस्तो गल्ती गर्ने छैन, एकचोटिलाई फेरि माफी दिनुहोस्, बरु तपाईँले जे भन्नुहुन्छ म त्यो सजाय भोग्न तयार छु भनेर भूपेन्द्रले भुन्टी सुकुमायासँग भनेका छन् र भुन्टीलाई भनेका छन्, भुन्टु भन न, तिम्रो मितिनीलाई एकचोटि माफी दिन भन न भन्दै भुन्टीलाई फकाएका छन्। तर भुन्टीले भने अब म तपाईँलाई माफी दिन सक्दैन, तपाईँले मलाई बारम्बार एकचोटि होइन धेरैचोटि गल्ती गरिसक्नुभयो, तपाईँको गल्ती अब भने माफी दिने लायकको छैन भन्दै भुन्टी रिसाएका छन्। उता भने भूमिकाको विवाह हुने धुमधाम तरिकाले विवाह गर्ने तयारी चलेको छ र भूमिकालाई केटा हेर्न आइसकेपछि भूमिकाले भने अब विवाह गर्छु भनेर, अब म विवाह गरिसकेपछि यहाँ बस्दैन, मलाई अस्ट्रेलिया जानुपर्छ भनेर मात्रै भनेका हुन्छन्। त्यति भनिसकेपछि केटाले पनि हुन्छ, म विवाह गरेर तिमीलाई अस्ट्रेलिया लिएर जान्छु भनेर भनेका हुन्छन् र दुवैजना सहमतमा आइसकेपछि धुमधाम तरिकाले विवाह गर्ने कुरो चलेको छ। तर भूपेन्द्रको बाबाले भने मानिराखेका छैनन्। भूपेन्द्रको बाबाले भने म यो कुरामा राजी छैन, हेर्छु म कसरी तिमीहरूले विवाह गर्दो रहेछौ, कसरी छोरीको विवाह गर्दो रहेछौ, म पनि हेर्छु भन्दै भूपेन्द्रको बाबा भने धेरै रिसाएका छन्। उता भने टोकाले यताबाट भूपेन्द्रले फोन गरेर तुरुन्त मलाई पैसा चाहियो भनिसकेपछि टोकाले भने धेरै छटपटाएका छन्। अब मैले यति धेरै पैसा कहाँबाट लिएर दिउँ, 1-2 हजारको कुरो होइन, 4-4 लाख 4 लाख 5 लाखको कुरो छ, मैले यत्रो पैसा कहाँबाट लिएर दिउँ, त्यसैमाथि मलाई श्रीमतीले छोडेको छे, म धेरै तनावमा भए बाबा भन्दै आफ्नो बाबासँग गुनासो गर्दैछ। र बाबाले भने, टोकालीको बाबाले भने तिमी चिन्ता नगर छोरा, एकचोटि सुकुमाया छोरीलाई भनेपछि सुकुमाया छोरीले पक्कै भने पैसाको जोहो गर्छन् होला, ल ल जसरी हुन्छ छिटो छिटो भन्दा छिटो फोन लगा भनेर भनेका हुन्छन्। र सुकुमायालाई फोन हाल्ने बेलामा सुकुमायाको फोन लागिराखेको हुँदैन।
उता पनि सुकुमाया गाउँ गइसकेका हुन्छन्, त्यसले गर्दाखेरि सुकुमायाको फोन लागेको हुँदैन। टोकले धेरै छटपटाउँदै हतार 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 गर्दै फोन हानिराखेको हुन्छ। त्यसै बेलामा करुणा दिदीले देखेर सबै कुरा सुनेका हुन्छन् र हतार हतार गएर भुन्टीको आमालाई सुनाएका हुन्छन्। जब भुन्टीको आमालाई सुनाइसकेपछि भुन्टीको आमा छटपटिँदै अब मेरो छोरीले के गर्ने होला, अब कसरी तिर्छ त्यत्रो पैसा भन्ने छटपटाइराखेका हुन्छन्। त्यसै बेलामा टोकले भित्र गएका हुन्छन् र टोकलेले आफ्नो आमाको छटपटी र पीडा देखिसकेपछि करुणा दिदीलाई थर्काएको हुन्छ। तपाईँले किन यति सानो कुरा आएर भन्नुभएको, पैसा मैले सबै जोग गरिसकेँ, पैसा सबै मिलिसक्यो भनेर आफ्नो आमालाई सान्त्वना दिनको लागि त्यत्तिकै बहाना गरेको हुन्छ। हो दर्शकबिन, जब यति गरेर टोकले बाहिर निक्लिन्छ र सुकुमायालाई फोन हानेर सुकुमायाको फोन लागेको हुन्छ र सुकुमायाले पैसा म लिएर आउँछु भनेर टोकले र सुकुमाया भएर भुन्टीको घर पुगेका हुन्छन्। जब भुन्टीको घर पुग्ने बेलामा भुन्टीलाई तथानाम गाली गर्दै भूपेन्द्रले तथानाम गाली गर्दै मलाई आजको आजै पैसा चाहिन्छ, होइन भनेपछि घरबाट निक्लेर जान सक्छौ, तिमीहरू जस्तो गरिबको सन्तानसँग मैले सम्बन्ध गाँस्न पुगेँ, म अहिले पश्चातापमा छु भन्दै भूपेन्द्रले भनेका हुन्छन्। यति सबै कुरो सुनिसकेपछि सुकुमायाले रिसको आवेगमा आएर पैसाको बिटाले भूपेन्द्रको मुखमा हानेका हुन्छन्। हो दर्शकबिन, जब पैसाको बिटाले मुखमा हानिसकेपछि भूपेन्द्र भने तर्सेका हुन्छन् र यतिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।